ओम अग्निर्मूर्धाधिपककुत्पति पृथिव्या अयमपागुं ऋतागुं सृजनवतिः। ओम अंगारकाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। नमस्कार, सुप्रभात। आज पनि म यहाँहरूको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल भदौको 17 गते मंगलबार, तदनुसार 2019 सेप्टेम्बरको 3 तारिक भाद्र शुक्ल पक्ष चौथी तिथि बिहानको 6:57 उपरान्त पञ्चमी तिथि। आज ऋषि पञ्चमी व्रत। चित्रा नक्षत्र दिउँसोको 12:18 उपरान्त स्वाति नक्षत्र शुक्ल योग बिहानको 8:27 उपरान्त ब्रह्मयोग भवकरण आनन्दादि योगमा ध्वांस योग। चन्द्रमा तुला राशिमा रहनुहुनेछ। आज चन्द्रमा पश्चिम दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै हुनेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको लागि आज सप्तम स्थानको चन्द्रमा शुभ चन्द्रमाको प्रभावले गर्दा आज दाम्पत्य सुख निकै राम्रो देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। व्यावसायिक यात्रा तपाईँको लागि निकै राम्रो देखिन्छ। मनोज्ञ धनार्जन गर्ने क्षमताहरू बढ्नेछन्। वैदेशिक क्षेत्रबाट यात्राको सम्भावना पनि देखिन्छ भने वैदेशिक व्यापारका लागि तपाईँलाई आज निकै राम्रो दिन रहनेछ। शत्रुहरू परास्त हुनेछन्। मनोबल उच्च रहनेछ। समयमा निर्णय गर्न सक्नुभयो भने आज तपाईँको लागि निकै लाभदायक समय रहनेछ। अगाडि बढ्न सक्नु अवस्था देखिन्छ। वृष राशि। वृष राशिका लागि आज छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। आज निकै राम्रो चन्द्रमा हुनुहुन्छ। प्रतिस्पर्धीलाई ठेगान लगाउन सक्ने अवस्था बन्छ। शत्रुमाथि तपाईँको जित हासिल हुनेछ। परिश्रमको मूल्याङ्कन हुनेछ। धनार्जनका क्षेत्रहरू बढ्नेछन्। पारिवारिक सुखमा रमाउने वातावरण बन्नेछ भने आज पुराना समस्याहरूलाई पार गर्दै नयाँ लक्ष्यमा पुग्न सफल हुनुहोला। मिथुन राशि। मिथुन राशिको लागि आज बुद्धिस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। आज तपाईँको बौद्धिक क्षमताले काम नगर्ने हुँदा तपाईँको काम गर्दा विचार गर्नुहोला। आज सन्तानबाट अलिकता कमजोरी महसुस गर्नुहुनेछ। अरूबाट आलोचित हुनुपर्नेछ। धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। मनोबल पनि घट्नेछ। मानसिक खिन्नता पनि घट्नेछ। त्यसैले आज अलिकता विचार गर्नुपर्ने देखिन्छ। इष्टदेवताको साधना गर्नुहोला। महत्त्वपूर्ण काम आज नगर्नु नै बेस हुने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि पनि आज सुख स्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। मानसिक सुख ह्रास हुने देखिन्छ। पारिवारिक झन्झटमा फस्नुपर्नेछ। त्यसैले अलि विचार गर्नुहोला। कामहरू अधुरै रहनेछन्। महत्त्वपूर्ण काम आज त्यति राम्रो छैन। काममा अरुचि पनि बढ्नेछ। मित्रहरूबाट धोका हुन सक्छ। त्यसैले कसैप्रति पनि विश्वास नगरी अगाडि बढ्नुहोला। इष्टदेवताको साधना गर्नुपर्ने देखिन्छ। मानसिक चिन्तालाई दूर गर्ने प्रयत्न तपाईँले गर्नुपर्ने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। आज पराक्रमी दिन रहनेछ। आँटेका काममा सहजता प्राप्त गर्नुहुनेछ। शुभ समाचारहरू सुन्न पाउनुहोला। ठुला व्यक्तिले तपाईँको सराहना गर्नेछन्। दाजुभाइसँगको सम्बन्ध अत्यन्त सुमधुर हुनेछ। आज महत्त्वपूर्ण काम र लक्ष्य प्राप्त गर्न तपाईँलाई सफलता मिल्नेछ। आज अगाडि बढ्नुहोला निर्धक्कसँग। आज पराक्रमी दिन रहनेछ। कन्या राशि। कन्या राशिका लागि आज धनस्थानको र वाणीस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। त्यसैले धनार्जनको क्षेत्र कमजोर रहनेछ। बोलीको प्रभाव घट्नेछ। विवादमा फस्नुहोला। मनोबल पनि गिर्नेछ। त्यसैले बोल्दा विचार गर्नुहोला। कुनै पनि किसिमको वाद विवादमा नफस्नु तपाईँलाई उचित हुने देखिन्छ। आज काममा असहजता महसुस गर्नुहुनेछ। आर्थिक क्षेत्रमा कमजोरी महसुस गर्नुहुनेछ भने विशेष गरी बोलीचालीमा अलि विचार गर्नुपर्ने देखिन्छ। तुला राशि। तुला राशिका लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। महत्त्वपूर्ण दिन रहनेछ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। आज निकै राम्रो लाभ प्राप्त गर्नुहुनेछ। शारीरिक स्फूर्ति, मानसिक रूपमा पनि तपाईँलाई सबलता मिल्नेछ। आज अरूको विश्वास तपाईँप्रति एकदमै सुदृढ भएर जानेछ। धनलाभ हुनेछ। मनोबल उच्च रहनेछ। आज सम्पूर्ण रूपमा तपाईँलाई सफलता प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज 12औं घरको चन्द्रमा खर्च प्रदायक चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, मानसिक चिन्ता पनि बढ्नेछ। धनमाल हराउन सक्ने देखिन्छ। झुट्टा आरोपहरू लाग्न सक्छन्। अलि विचार गर्नुपर्ने देखिन्छ। अलि संयमित भएर अगाडि बढ्नुहोला। खर्च पनि हुनेछ भने चोटपटकको सम्भावना नकार्न सकिन्न। विचार गर्नुपर्ने देखिन्छ। धनुराशि। धनुराशिका लागि आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। आज लाभयुक्त दिन रहने देखिन्छ। धनलाभ हुनेछ। राज्य पक्षले तपाईँको काममा आज सराहना गर्नेछन्। वैदेशिक क्षेत्रबाट लाभ उठाउन सफल हुनुहोला। महत्त्वाकांक्षा बढ्नेछ। महत्त्वाकांक्षा पनि सफलतादायक आज सिद्ध हुनेछ। आज मनज्ञ धनार्जन गरेर अगाडि बढ्ने अवस्था देखिन्छ। विशेष गरी आम्दानी लाभका क्षेत्रहरू बढ्नेछन्। मकर राशि। मकर राशिका लागि आज कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। आज कडा परिश्रम गर्नुपर्नेछ। परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले आज निकै शुभ दिन रहनेछ। मनोबल उच्च रहनेछ। शारीरिक स्फूर्ति पनि बढ्नेछ। महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। राज्य पक्षले तपाईँको कामको सराहना गर्नेछन्। मान सम्मान मिल्नेछ। नोकरीको योग बन्ने देखिन्छ र नोकरीमा उचित स्थानान्तरणको योग पनि बन्ने देखिन्छ। निकै शुभ चन्द्रमा हुनुहुन्छ। अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिका लागि आज भाग्यस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। आज भाग्यले साथ नदिने देखिन्छ।
कुनै पनि किसिमको धार्मिक क्षेत्रमा र सामाजिक क्षेत्रमा हात नहाल्नुहोला। मानसिक खिन्नता बढ्नेछ। आज तपाईँलाई अरूले लान्छना लाउन सक्ने अवस्था बन्ने देखिन्छ। प्रेममा धोका हुन सक्छ, भेटघाटमा पनि राम्रो देखिँदैन, त्यसैले अलिकति विचार गर्नुपर्ने देखिन्छ। इष्ट देवताको साधना गर्दै अगाडि बढ्नुहोला। कुम्भ राशिका लागि। मीन राशि, मीन राशिका लागि आज अष्टम स्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यमा समस्या देखिन्छ, स्वास्थ्यलाई विचार गर्नुहोला। कुनै पनि किसिमको आर्थिक कारोबार नगर्नुहोला, किनभने तपाईँलाई आज आर्थिक नोक्सानीको योग पनि बन्ने देखिन्छ। व्यापार व्यवसायमा हानि उठाउनु पर्नेछ, त्यसैले महत्त्वपूर्ण काम नगर्नुहोला। स्वास्थ्यलाई विचार गर्नुहोला। मानसिक स्वास्थ्य र तपाईँको शारीरिक स्वास्थ्य दुवैको आज विचार गर्नुपर्ने समय रहने देखिन्छ। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। मेरो यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नु भने नभुल्नुहोला। नमस्ते।